चिकित्सा शिक्षा आयोग अब शिक्षा मन्त्रालय अन्तर्गत हो होइन, अब अस्पताल स्वास्थ्य मन्त्रालय अन्तर्गत भयो होइन। अब त्यसमा चाहिँ खास त्यो समस्या के हो त्यो बुझेर मैले त्यो दुई पक्षलाई समन्वय गर्ने कोसिस गर्छु। अब आपसी समन्वयबाट त्यसको समाधान गरिनेछ। अहिले नै त्यसमा मैले यसै हुन्छ भनेर म भनिहाल्ने स्थितिमा छैन। आपसमा समन्वय गरेर समझदारीमा त्यसलाई टुङ्ग्याउने हामी कोसिस गर्छौँ।
सरकारी सुविधा भने चाहिँ लिने, तर चाहिँ सरकारले गरेको निर्णय अथवा सरकारको चाहिँ जुन आफ्नो पोलिसीभित्र कुरा चाहिँ उहाँहरूले लागू गर्न नमान्ने, यो चाहिँ कसरी हुन्छ?
मतलब त्यो कुरा छलफलबाट हल गर्नुपर्छ। अब यो चाहिँ यो चिकित्सा शिक्षा आयोग र निजी अस्पतालका बिचमा समन्वय गरेर यो शैक्षिक समकक्षता निर्धारण गर्ने भनेको चिकित्सा शिक्षा आयोगले हो। त्यसैले त्यो दुईटा पक्षमा समन्वय गरेर हामीले त्यसलाई हल गर्छौँ। बेडको अस्पताल सबैमा एमबिबिएस कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर भनेका छौँ। तर अब त्यसमा के हुन्छ भने सरकारले स्रोत सुनिश्चित गर्न सक्नुपर्छ। हामीले यो अहिले यो पोखराको र चाहिँ राप्तीको दुवै स्वास्थ्य मन्त्रालयले स्रोत सुनिश्चित गरेर सञ्चालन गर्न लागेको।
राप्ती।
त्यसैले हामीसँग भएको स्रोतको अपर्याप्तताका कारणले अहिले सबैतिर त्यसलाई सञ्चालन गर्ने स्थिति बनिरहेको छैन। खास गरी ती दुईटा प्रतिष्ठान भएको कारणले, एकाडेमिक इन्स्टिट्युसन भएका कारणले तिनीहरू प्राथमिकतामा परेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। चितवनमा पनि अब यो वर्ष नभए पनि छिट्टै हामीले एमबिबिएस पढाइ सञ्चालन गर्ने गरी यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ। दरबन्दी अनुसार जनशक्ति भएको अस्पताल नेपालमा कुनै पनि छैन। सबैतिर दरबन्दीको आवश्यकता छ, जनशक्तिको आवश्यकता छ। त्यसैले स्वास्थ्य मन्त्रालयको सबभन्दा पहिलो मुद्दा नै ओएनएम हो होइन। सबैले आफ्नो समस्या सम्बन्धित मन्त्रालयमा कहीँ सम्बन्धित आफ्नो सरकारको ठाउँमा व्यक्त गर्न जानुभयो भने सबभन्दा पहिलो कुरा नै ओएनएमको कुरा आउँछ। स्वास्थ्यकर्मीहरू, नर्सहरू उत्पादन गर्नका निम्ति सरकारले चाहिँ सरकारी यो अस्पतालहरूमा कम्तीमा यो हुनसक्छ सबैतिर, नभए कम्तीमा सरकारी अस्पतालमा 300 बेडको अस्पतालमा एमबिबिएस पढाइ सञ्चालन गर्ने, 100 र 200 बेडको अस्पतालमा नर्सिङ पढाइ सञ्चालन गर्ने चाहिँ काम छिटोभन्दा छिटो गर्न जरुरी छ। र अस्पतालहरूमा अपुग भएको दरबन्दी पुर्याउनका निम्ति आवश्यक जनशक्ति, यो पर्याप्त जनशक्ति त अहिले प्राप्त हुँदै हुँदैन।